संघीय सांसद अम्बर रायमाझीले सौर्य सिमेन्टको चुनढुंगा खानी क्षेत्रको अवलोकन गरी प्रभावित क्षेत्र र स्थानीय बासिन्दाको उद्धार नगरे सडकदेखि सदनसम्ममा कुरा उठ्ने बताएका छन्। जनताको न्यायोचित मागलाई छिटो सम्बोधन नगरे सदनसम्ममा कुरा उठाउने बताएका हुन्।
हाम्रो भनाइ चाहिँ के हो भने तपाईँहरूलाई यहाँ हामी डिस्टर्ब गर्न आएको पनि होइन, तपाईँहरूलाई चाहिँ के छ भने कुनै बेनिफिट माग्न पनि आएको होइन। यहाँ स्थानीय मान्छेको आवाजलाई के छ भनेर सुन्न आएको। हामी स्वाभाविक रूपमा राजनीतिक कर्मी भएको हिसाबले पहिलो माग त हामी स्थानीय तर्फबाट हामीले बोल्नुपर्छ। त्यसो बेला उद्योगलाई पनि नियन्त्रण गरौँ, बिगारौँ डुबौँ भन्ने कुरा हाम्रो रहँदैन। तर तपाईँहरूले हिजो खानी सञ्चालन गर्दा यो खानीको तर्फबाट र स्थानीय तर्फबाट जे जस्ता सम्झौताहरू भएका छन् यो कुराहरूलाई चाहिँ अक्षरशः पालना गर्नुपर्छ। हेर्नुहोस्, किनभने त्यो पालना तपाईँहरूले नगर्दाखेरि भोलि सडकदेखि सदनसम्म आवाज उठ्न सक्छ।
उदयपुरको कटारी नगरपालिका ८ गालटार क्षेत्रमा रहेको खानी क्षेत्रका बासिन्दालाई उद्योगले अन्यायमा पारेको खबर सार्वजनिक भएपछि सांसद रायमाझी आज स्थलगत अवलोकनमा गएका हुन्।
यत्रो अब राजनीतिक कर्मी छ, स्थानीय सरकार प्रमुख छ होइन, अब त्यहाँ प्रदेश छ, सङ्घीय सरकार छ। हामी त राष्ट्रिय उद्योगहरूलाई संरक्षण गर्ने पक्षमै छौँ नि त। राष्ट्रिय उद्योगलाई विकास गर्ने, संरक्षण गर्ने, रोजगार सिर्जना गर्ने, सिमेन्टमा आत्मनिर्भर नेपाल बनाउने होइन, त्यो पक्षमै छौँ त हामी सबै। तर त्यसले पनि आफू मात्रै लाभान्वित हुनु भएन। यहाँको लाभ चाहिँ केही यो क्षेत्रका मान्छेलाई यो ठाउँको विकासको निम्ति या रोजगारी, शिक्षा, स्वास्थ्य, खानेपानी होइन, यहाँको चाहिँ मान्छेहरूको अब अरू सामाजिक क्षेत्रका कामहरूलाई पनि तपाईँहरूले केही सहयोग गरिदिनु भएको होला र अझै गर्नुपर्छ। त्यो कुरा तपाईँहरूको हेडक्वार्टरसम्म पुर्याउनु होला है। अब त्यो पुर्याउनुहोस्, त्यो पुर्याएर जाँदा तपाईँहरूलाई हामी सधैँको सहयोग गर्न तयार छौँ। तर यसलाई अब यस्तै छ, चल्दै जान्छ, हुँदै जान्छ भन्नु हो भने चाहिँ के हुन्छ भने हामीले थामेर पनि भोलि थामिने अवस्था रहन सक्छ क्या। त्यसै हामीले थामेर नथाम्ने अवस्था रहँदाखेरि चाहिँ भोलि के हुन्छ भने तपाईँहरू ठुलो लगानी छ, तपाईँहरूको नै हुँदैन, प्राइभेट साथीहरूको पनि यत्रो टिप्परहरू किन्नु भएको छ, लगानी गर्नु भएको छ, ब्याङ्कबाट लिनुभएको होला होइन, किस्ता तिर्नुपर्छ, रोजगारी भइरहेको मान्छे रोजगारी गुम्ने अवस्था सिर्जना हुन्छ। त्यो खालको अवस्था आउनु हुँदैन। त्यो नआउनुको निम्ति बेलैमा सानातिना इराहरूसँग छलफल गरेर जानुहोस्, समस्या समाधान गरेर जानुहोस्। अब अहिले यो स्थानीय सरकारले अब हाम्रो उपमेयरज्यू हुनुहुन्छ, अब इलाका प्रमुख पनि हुनुहुन्छ होइन, दुवैजना यहाँ हुनुहुन्छ, इलाका हेर्नु, इलाका प्रशासन, इलाका प्रहरीको पनि। अब स्थानीय तहले चाहिँ एउटा अधिकार सम्पन्न कमिटी बनाएको छ। त्यो कमिटीमा तपाईँहरूको पनि सुझाव दिनुहोस्, तपाईँहरूले पनि आफ्नो कुरा राख्न पाउनुहुन्छ नि त, तपाईँहरूले दिनुहोस्। स्थानीय साथीहरूले सबैलाई अनुरोध पनि गर्छ, तपाईँहरूले सुझाव दिनुहोस्। टिप्पर व्यवसायको मार्का छ भने त्यो पनि दिनुहोस्। त्यो त मिलेर त्यो समस्या समाधान गरौँ न। नेपाल सरकारले गर्ने हो कि खानी क्षेत्रले गर्ने हो कि स्थानीय तहले केही कन्ट्रिब्युट गर्ने हो कि, त्यति मात्रै नभए स्थानीय यहाँको जो साथीहरू हुन्छ उहाँहरूले के अलिअलि आफूलाई सेक्रिफाइस गर्ने हो कि, केही ब्याक हुने हो कि, धेरै माग पो राखेको छ भन्ने हो कि, यो चाहिँ त्यसरी जानुपर्छ होला जस्तो लाग्छ। तर एउटा चाहिँ कुरा के भने यहाँको यो पोल्युसनको लागि चाहिँ शिक्षा, स्वास्थ्य, खानेपानी जस्ता आधारभूत कुराहरूमा चाहिँ फ्याक्ट्रीले ध्यान पुर्याउनुपर्छ। जस्तो यहाँ दुर्घटनाको कुरा, अब यो अहिले यहाँ बाटोको अवस्था हेर्दा दुर्घटना अलिक बढी जोखिम जस्तो देखिन्छ, किन मान्छे त अब यहाँ हेर्नुहोस्, अब यहाँ तपाईँको टिप्पर छ, त्यहाँ माथि गाउँहरू छ, मान्छे त आगमन त स्वाभाविक गर्नु पऱ्यो। म दुईजना सरहरूलाई पनि बढी अलि अनुरोध गर्छु, यो मान्छेहरूको सुरक्षाको पाटो चाहिँ अलिक तपाईँहरूले पनि अलिक बढी ध्यान पुर्याइदिनु होला। किनभने त्यो भोलि भइसकेपछि त्यसले चाहिँ हाम्रो चलन के भने पहिले के हुने अनि स्टार्ट गर्ने, त्यसरी सुनवाई गर्ने चलनमा चाहिँ हामीले पहिले अन्त्य गर्नुपर्छ क्या। पहिले राम्रो कामको सुरुवात हामीबाटै गरौँ न। यो क्षेत्रबाट गर्दाखेरि तपाईँहरूले खानी सञ्चालन गर्छ, यहाँका मान्छेले तपाईँहरूलाई फुलमा लाउनु न, चाहे यहाँ इलाका प्रशासन प्रमुख होस्, चाहे यहाँ इलाका प्रहरी प्रमुख होस्, चाहे स्थानीय तह होस्, चाहे हामी जनप्रतिनिधि हो, हामीलाई पनि मान्छेले welcome गर्नु। तपाईँ यहाँ काम गर्ने आयोजना तर्फबाट काम गर्ने साथीहरूलाई पनि होइन, गजबको हुन्छ, कम्ती हामीलाई त्यो सम्बोधन गरिदिनु भएको छ भन्ने कुरा तपाईँले बनाउनुहोस् न। त्यो कुरालाई कानुनी जटिलता छ भने हामी त्यो कुरा तयार छौँ। अहिले हामी खास तपाईँहरूलाई यो केही भन्न आएको होइन, यो हेर्न आएको। यो समस्या सुन्दा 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 टिभीमा हेर्दा, के अरे मान्छेले फोन गरेर सुन्दा, के गरेर सुन्दा, ल गरिदिनु पर्यो, ल भूमि सर के हो, सिडिओ साहब के हो, यहाँ सुभाष सर के हो, यहाँ चाहिँ समस्या हो भन्दा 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 उपमेयरज्यू के हो, मेयर साहब के हो भन्दा भन्दा बरु जाउँ आफै एकचोटि हेरौँ। हामी सबै दलका साथीहरू पनि छौँ, जनप्रतिनिधि साथीहरू हुनुहुन्छ, जाउँ भन्न हामी आएका हौँ। अब मिडियाका साथीहरू पनि आउनु भएको छ, यो तपाईँहरूकै हितमा पस्किनुहुन्छ उहाँहरूले, तपाईँहरूको विरुद्धमा पस्किनु, तर तपाईँहरूले त्यसलाई सम्बोधन गर्नु, उहाँहरूको त सुनाउने काम हो नि त, सुनाउनुहुन्छ फेरि त्यो कुरा त उनी रहेन। त्यो कुरा चाहिँ म तपाईँहरूलाई अनुरोध पनि गर्छु। तपाईँहरूलाई छ अप्ठ्यारो भने छलफल गरौँ, हामीले हाम्रो तर्फबाट पुगाइदिनु पर्ने, सहजीकरण गर्नुपर्ने के छ त्यो कुरालाई गर्दै जाउँ, गर्न सकिन्छ। हेर्नुहोस्, एउटै कुरा हो, नागरिकको आवाजलाई चाहिँ सम्बोधन गरिदिनुपर्छ।
सिराहाको मिर्चैयामा रहेको उद्योगले खानी क्षेत्रका स्थानीयको सबै जग्गा नकिनेपछि पीडित बन्नु परेको स्थानीयको भनाइ छ। स्थानीयको नम्बरी र एलानी सबै किनिदिने शर्त गरे पनि किन्न बाँकी रहेको स्थानीयको भनाइ छ। स्थानीयले 3 साता बढी लगातार आन्दोलन गरेका थिए। आन्दोलनमा खानी क्षेत्रमा उत्खनन र ढुवानी ठप्प पारिएको थियो।
जस्तै यहाँको जनताको कमजोरीलाई पनि र कम्पनीको कमजोरीलाई पनि दुइटै पक्षलाई चाहिँ निष्पक्ष रूपमा हेरिदिने गरिदिने होइन। अब 2 महिनासम्म चाहिँ सबै काम सकाउने भनेर चाहिँ भन्नुभएको छ। त्यही भएकोले अहिले हामीले चाहिँ खानी सञ्चालन गर्न, ढुवानी गर्न सबै कुरा खुल्ला गरिदिएका छौँ होइन। अब जुन त्यो कार्यदलले 2 महिनासम्म पनि यहाँको जनताको सही मागहरूलाई पुरा गर्न सकेन भने फेरि त्यो बन्द त यथावतै हुन्छ, फेरि पनि दोहोरिन्छ र उहाँहरूले गर्नुहुन्छ भन्ने हामीले आशा चाहिँ छ।
जग्गा किन्नुपर्ने अवस्थालाई छानबिन गर्न नगरपालिकाले कार्यदल गठन गरी 2 महिनाभित्र माग पूरा गराउने सहमतिमा आन्दोलन रोकिएको छ।
खानी क्षेत्रको प्रभावित क्षेत्रको जनताको जुन मागहरू छ त्यो मागको सन्दर्भमा खानी सञ्चालन भएको लगभग अहिले 12-13 वर्ष भइसकेको अवस्था र त्यहाँको प्रभावित क्षेत्रको जनताको चाहिँ जुन जग्गाको खरिद नगरेको विषयहरूको आवाजहरू उठाएर चाहिँ विगत केही दिन त्यहाँको जनताले खानी बन्द गरेको अवस्था थियो र कटारी नगरपालिकाले खानी प्रभावित क्षेत्रको जनताको जायज मागहरू, प्रभावित क्षेत्रको जनताको जायज मागहरू सम्बोधन गर्नको निमित्त चाहिँ एउटा उच्च स्तरीय हामीले नगरपालिकाले एउटा कार्यदल बनाएको छौँ। सम्बन्धित वडाको वडा अध्यक्षको संयोजकत्वमा 4 नम्बर वडा अध्यक्ष सदस्य र हाम्रो विपद शाखाको संयोजकलाई सहसचिव राखेर तत्काल 3 सदस्यीय कार्यदल बनाएको छौँ। त्यो 3 सदस्यीय कार्यदलले खानी प्रभावित क्षेत्रका जनताहरूसँग प्रत्यक्ष रूपमा भेटेर त्यो क्षेत्रमा अवलोकन गरेर सबै क्षेत्रमा चाहिँ जनताहरूसँग प्रत्यक्ष रूपमा संवाद गरेर त्यहाँको जनताहरूको समस्या सबै टिपोट गरेर आइसकेको अवस्था छ र कार्यदलले फर्दर काम पनि अगाडि बढाइसकेको अवस्था, सम्बन्धित उद्योगलाई र सम्बन्धित निकायहरूलाई चाहिँ पत्रचार पनि गरिसकेको अवस्था भएको हुँदाखेरि चाहिँ यो जमिनको विषय भएको हुँदाखेरि चाहिँ खानी प्रभावित क्षेत्रको जनताहरूको उद्योगले जग्गा जमिन खरिद नगरेको, केही जग्गा ऐलानी अथवा कुनै जग्गा नम्बरी जग्गाहरू पनि खरिद नगरेको विषयमा चाहिँ उद्योगले त्यो योभन्दा पहिला जग्गाहरू खरिद गरेको र केही छुटेको भन्ने कुराहरू पनि आइरहेछन् र त्यसको लागि चाहिँ कार्यदलले सम्पूर्ण डाटा सङ्कलन गरेर विवरण चाहिँ भिराएर जग्गा खरिद गरेको बाँकी रहेको जनतालाई चाहिँ मालपोत नापी वनसँग समन्वय गरेर कसको बाँकी छ जग्गा खरिद गर्न, उहाँहरूको जग्गा खरिद गर्ने कुरामा चाहिँ यो 2 महिनाभित्र कार्यदलले आफ्नो काम सम्पन्न गर्ने गरी कार्यदल अगाडि बढिरहेछ र खानी प्रभावित क्षेत्रको जनताको जायज मागहरू सम्बोधन गर्नको निमित्त, जायज मागहरू कार्यान्वयन गर्नको निमित्त चाहिँ कटारी नगरपालिका हामी पूर्ण रूपमा साथ सहयोग गर्ने र पूर्ण रूपमा हामीले आफ्नो कार्यहरू अगाडि बढाइरहेछौँ।
स्थानीयको जायज माग पूरा गर्न उद्योग प्रतिबद्ध रहेको जनाएको छ।
मागमध्ये कतिपय माग चाहिँ उद्योगले सम्बोधन गर्नुपर्ने मागहरू पनि छन् उहाँहरूका। त्यसमा हामीले चाहिँ सबै माग चाहिँ नाजायज भन्न मिल्दैन, कतिपय छन्। र जस्तै क्वारी एरिया, हाम्रो खानी एरियामा प्राय एकजना व्यक्तिको जग्गा किन्न बाँकी छ, एकजना गिरी दाई हुनुहुन्छ। त्योभन्दा बाँकी खानी एरियामा अहिले उत्खनन गरिरहेको स्थलको वरिपरिमा सबै जग्गा किनिसकेको छ हामीले। जस्तै यहाँबाट प्रभावमा पर्ने जग्गाहरू केही जग्गाहरू किन्न बाँकी पनि छन्, यता चल्ती टाँटै साइडमा पनि छन्, थलिया साइडमा पनि किन्न बाँकी जग्गाहरू छन्। उहाँहरू जुन आन्दोलनमा आउनुभएको थियो त्यसमध्ये उहाँहरू दुईतिरको उहाँहरूको जग्गाहरू किन्न बाँकी छन्। अब त्यसमा त कार्यदल अहिले बनेको छ, अब उहाँहरूको सल्लाह सुझाव अनुसार अब उद्योगले गरिदिन्छु भनेर भनेको पनि छ, प्रतिबद्धता जाहेर गरेको छ। त्यसमध्ये हामीले गर्नुपर्ने स्वास्थ्य, त्यसपछि शिक्षा, खानेपानीको लागि हामीले गरेका छौँ। त्यसमा कुनै बाँकी रहे पनि हामी त्यसलाई गर्ने भन्ने नै हाम्रो चाहिँ कुरा छ, त्यसमा हामी पछि पर्दैनौँ।
जहाँसम्म खोलाको कुरा छ, खोला हामीले चाहिँ खानी एरियाबाट बगेर जाने गिटी बालुवाको लागि हामीले तल ग्याबिनको व्यवस्था गरेका छौँ र त्यसमध्ये ग्याबिन भर्ने साथै हामी त्यसलाई निकालेर फेरि डम्पिङमा लगेर फाल्ने हामीले चाहिँ गरेका छौँ। त्यसमध्ये हजुरहरूले अहिले जाँदाखेरि पनि त्यो पनि निरीक्षण गर्न सक्नुहुन्छ।
तर पीडित र उद्योगबीचको समस्या हल गर्न बिचौलियाको सक्रियता रोक्न जरुरी देखिएको छ।
यहाँ के देख्छु भने हाम्रो चाहना, हामी वाडावासीहरूको चाहना उद्योग नचलोस् र उद्योग घाटामा जाओस् भन्ने पनि होइन। र हाम्रो चाहना भनेको उद्योगले यहाँ सम्बोधन गर्नुपर्ने कुराहरू, जस्तै आन्दोलनका कुराहरू उठेका छन्, यहाँका जनताका मागहरू उठेका छन्, यहाँका स्थानीय बासिन्दाहरूको माग उठेको छ। त्यो मागलाई चाहिँ नीतिगत रूपमा सबैभन्दा ठुलो कुरो चाहिँ के भने जुन एउटा खानी सञ्चालन गर्ने राज्यले तय गरेको एउटा नीति छ, त्यो नीति अनुसार खानी चलिदियो भने र नीति अनुसार चाहिँ जनतालाई दिनुपर्ने सुविधा दिँदै गयो भने, स्थानीय बासिन्दालाई दिनुपर्ने सुविधा दिँदै गयो भनेदेखि यसमा कुनै पनि समस्या छैन। तर बिचमा जो जो बिचौलियाहरू छन् र बिचौलियाहरूले चाहिँ खानी सञ्चालकहरू र यहाँ पीडित भएका जो स्थानीय बासिन्दाहरू हुनुहुन्छ उहाँहरूको बिचमा जति खेल्दै जान्छन् र जति त्यो चाहिँ तपाईँको एउटा खेल्ने वातावरण बनेको छ र त्यहाँबाट चाहिँ एउटा निहित स्वार्थ लिने काम भएको छ। त्यो निहित स्वार्थको कारणले गर्दाखेरि चाहिँ यहाँ दुई पक्षको बिचमा दरार आएको होला भन्ने मेरो बुझाइ छ।
बिचौलियाहरूले चाहिँ के भनिदिन्छ भन्नुहोस्, तपाईँहरूको जग्गा कहिले किनिसकेको हो, अब किन्ने जग्गा बाँकी छैन, के न्यु खोज्नुहुन्छ, यो कुरा गर्नुहुन्छ क्या। नमिलेको यही कुरा हो। अब कुन जग्गा किनेको कुन जग्गा किन्नु बाँकी छ त्यो तथ्य रूपमा हेरिदिएर त्यसको छानबिन गरेर हामीले यहाँ त्यो गरिदिएको भए त हामी यहाँ आन्दोलन गर्न हामीलाई रहर छैन नि त भने।
हिजो प्रमुख जिल्ला अधिकारी सहितको सुरक्षा प्रमुखहरूको टोलीले स्थलगत अवलोकन गरेका थिए। उनीहरूले जनताको जायज मागलाई उचित छानबिन गरी माग पुरा गराउने प्रतिबद्धता व्यक्त गरेका थिए।